रोजगारीको लागि कर्णालीबाट भारत लगायत तेस्रो मुलुक जाने युवाहरूको संख्या दैनिक बढिरहँदा ग्रामीण क्षेत्र युवाविहीन बन्दैछन्। रोजगारी नहुँदा तथा स्वरोजगारतर्फ सम्भावना पहिल्याउन नसक्दा गाउँ रित्तिँदै गएको अवस्थामा जुम्लाको चन्दननाथ नगरपालिका 10 की 60 वर्षीय मुना शाहीले टर्की जातको पंक्षी पालेर मनग्गे आम्दानी गरिरहेकी छन्। चितवनबाट 150वटा चल्ला ल्याएर 2 वर्षअघि व्यवसाय सुरु गरेकी मुनाले अहिले एकै पटकमा 200 भन्दा बढी चल्ला आयात गर्छिन्। मासुका लागि सबैले रुचाएको र नौलो पन्छी भएकाले पनि जुम्लामा टर्कीको मासु लोकप्रिय छ।
यो चल्ला अहिले चितवनबाट ल्याएको हो, सानो थियो र पनि आएको अहिले नै हामीले उ गऱ्यौँ, हुर्क्यायौँ। धेरै सजिलो भयो, यसलाई रोग पनि लाग्दो रहेनछ, सजिलै तरिकाले हुर्कियो। धेरै राम्रो छ, सजिलो व्यवसाय छ यो, सुखको छ। आम्दानी पनि महिनामा 30-40 हजारसम्म फाइदा भइरहेको छ।
मुनाको बिहानी टर्कीको आवाजले सुरु हुन्छ। बिहान टर्कीलाई दाना पानी र हेरचाह गरिसकेपछि मुनाले आफ्नो दिन सुरु भएको महसुस गर्छिन्। मुनालाई पहिला कसरी घर व्यवहार चलाउने सधैँ श्रीमान र छोरा बुहारीको मुख ताक्न लाज हुने गर्दथ्यो। फरक पेसामा आबद्ध भएकोले समय दिन नपाए पनि परिवारका अन्य सदस्यको पनि उनलाई राम्रै साथ सहयोग छ।
एकदमै राम्रो खुसी लागिरहेछ। धेरै मान्छेहरू आउँछन्, मम्मीलाई पनि अल्झाउन सजिलो भइरहेछ। आर्थिक आय आर्जन पनि राम्रो गरिराख्नु भएको छ उहाँलाई। पहिला चाहिँ मैले चल्ला ल्याउने, टाढा टाढाबाट दानाको समस्या हुनसक्छ, कसलाई बजार मार्केटिङको व्यवस्थाको कुराहरू, त्यो कुरा चाहिँ सबै कुरा मैले गरिदिन्छु। मम्मीले सबै यहाँ जिम्मेवारी गर्नुहुन्छ। अब दाना चाहिँ उहाँले सुर्खेतबाट झिकाउन सक्नुहुन्न, चल्ला ल्याउनलाई पनि गाह्रो हुनसक्छ। महिला मान्छे भएको हुनाले म आफै गएर ल्याइदिन्छु। अनि उहाँले चाहिँ सबै अब हुर्काउने कुराहरू टेक्निकली नलेज मभन्दा मम्मीलाई बढी छ।
जुम्लामा टर्कीको मासुको माग उच्च रहेकोले व्यवसायलाई थप विस्तार गर्ने उनको योजना छ। यस्ता सम्भावना रहेका ठाउँमा मेहनत गर्न सके युवा विदेशिनुपर्ने अवस्था नरहेको उनको भनाइ छ।
यस्तो व्यवसाय गर्नु पर्यो अब युवाहरूले होइन, खाली नबस्नु पर्यो। अब म 60 वर्षको मान्छेले त यसो गरिराखेको छु होइन, सजिलो व्यवसाय छ। अब विदेश जानको लागि दुःख हुन्छ, आफ्नो व्यवसाय गरेर आफ्नो जीवन निर्वाह गर्न सकिन्छ।
दम, मुटु, सुगर रोग भएकालाई समेत टर्कीको मासु फाइदाजनक हुने हुनाले यसको माग बढ्दै गएको बताइन्छ। प्रकाश उपाध्याय, जुम्ला।